नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको पारम्यलाई बताउने उच्चतम शास्त्र श्री विष्णुपुराण, जसको निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान गर्नुभएको छ श्री विष्णु पुराणको। पुराण समूहमा रत्नका कोटीमा श्री विष्णु पुराणलाई लिइएको छ। अत्युत्कृष्ट भएकै कारणले गर्दा भगवान श्री विष्णु नै परतत्व हुनुहुन्छ। विष्णु शब्दकै अर्थ व्यापक भन्ने हुन्छ। जो व्यापक हुन्छ ऊ मात्रै जगतको कारण बन्न सक्दछ, ऊ नै परतत्व हुन सक्छ। सम्यकतया यहाँ यसलाई बताइएको छ। पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेयजी श्रोता हुनुहुन्छ। एक उपसंवादलाई ल्याएर गृहस्थहरूको सदाचार, त्यसैगरी श्राद्ध प्रकरण यी आदि विषयको उपदेश गरिरहनु भएको छ मैत्रेय ऋषिलाई पराशर महर्षिले। उपसंवादमा और्व ऋषि वक्ता भएर महाराज सगरलाई श्राद्धको स्वरूप र यसका विधिका विषयमा उपदेश गरिरहनु भएको छ। गएका प्रसङ्गमा हामीले सुन्यौँ, श्राद्धमा सामर्थ्य भएन भने अनेक विकल्पहरू छन्। सकेसम्म वित्त साठ्य नगरिकन सन्ततिले आफ्ना पितृहरूको उद्देश्य गरेर अन्न, वस्त्र, रत्न इत्यादि दान गरेर श्राद्ध गर्ने, त्यो पनि सम्भव भएन। अन्न, जल, वस्त्र इत्यादिले गर्ने, त्यो पनि भएन। काँचो अन्न दिने, त्यो पनि भएन। तिल दान गर्ने, त्यो पनि सम्भव भएन केही दाना तिल मिसिएको जलले तर्पण गर्ने, त्यो पनि हुन सकेन गाईलाई केही घाँस भुस्सा इत्यादि खुवाइदिने, त्यो पनि हुन सकेन भने वनमा गएर एकान्त स्थलमा सारा देवताहरूलाई दिक्पाल लोकपाल सबैलाई सम्बोधन गरेर सबैलाई प्रणाम गरेर उहाँहरूलाई साक्षी राखेर आफ्ना पितृहरूमा सभक्ति एउटा निवेदन गर्ने, मसँग केही भएन, हजुरहरूको आराधना गर्न सकिनँ, हजुरहरू मेरो भक्तिले मेरा श्रद्धाले सन्तुष्ट रहनुहोस् भनेर पितृहरूसँग हात खडा गरेर यस्तो क्षमा याचना गर्ने हो भने पनि पितृहरू प्रसन्न रहनुहुन्छ। यदि सक्दैन भने मात्रै पितृहरूले आफ्नै मुखबाट यी विकल्पको गान गर्नुभएको छ, जसलाई पितृगीता भनेर गएको श्रृङ्खलामा हामीले अत्यन्तै विस्तारपूर्वक श्रवण गऱ्यौँ। आज और्व ऋषि बताइरहनु भएको छ महाराज सगरलाई, ब्राह्मणान भोजयेत् श्राद्धे यद्गुणांस्तान्निबोध मे तृणाचिकेतस्त्रिमधुस्त्रिसुपर्णः षडङ्गवित् वेदवित् श्रोत्रियो योगी तथा वै ज्येष्ठ सामगः। श्राद्धकालमा कस्ता ब्राह्मणहरूलाई जोड्ने? सदाचार सम्पन्न त भनियो, तर त्यसमा पनि विशेष ब्राह्मणहरू जो गुणशील हुनुहुन्छ, जसलाई भोजन गराउनाले पितृहरू अत्यधिक प्रसन्न रहनुहुन्छ, त्यस विषयमा सुन्नुहोस्। तृणाचिकेत, एउटा वेदमा तीन अनुवाकका प्रसङ्गहरू छन् जो कठशाखामा द्वितीय कठकमा अयम वाव यः पवते इत्यादि तीन अनुवाकहरू जसले सुन्दर ढङ्गबाट विधिसँग पढ्नु भएको छ उहाँहरूलाई तृणाचिकेत भनेर बताइन्छ। हो, त्यस्ता ब्राह्मणलाई श्राद्धमा भोजन गराउन सकिन्छ, उत्तम मानिएको छ। त्यस्तै त्रिमधु, वेदमा मधुवातारितायते मधुक्षरन्ति सिन्धव माध्वीर्न सन्तोखदीहि मधुनक्तमुतो खशो मधुमत् पार्थिवगुरजः मधुद्यौरस्तु नः पिता मधुमानो वनस्पतिर्मधुमाम अस्तु सूर्यः माध्वीर्गावो भवन्तु नः। यी मधुसूक्त, यहाँ तीन मन्त्रहरू विशेष छन्। हो, त्यो त्रिमधुलाई जसले कण्ठस्थ गरेका छन्, त्यसको अनुष्ठान गरेका छन्, त्यस्ता ब्राह्मणलाई पनि श्राद्धमा भोजन गराउनु उत्तम मानिएको छ। त्यस्तै त्रिसुपर्ण, ब्रह्ममेतु माम इत्यादि तीनटा अनुवाक छन् जसलाई तीन सुपर्ण भनेर बताइएको छ। त्यसको अध्ययन गर्ने त्यस्ता वेदपाठी ब्राह्मणलाई भोजन गराउनु। यसै गरी वेदका 6 अङ्गहरू छन्, शिक्षा, निरुक्त, ज्योतिष, छन्द, व्याकरण आदि गरेका। हो, ती 6 अङ्गलाई जसले कण्ठस्थ पढेका छन्, जानेका छन्, त्यस्ता ब्राह्मणलाई बोलाउनु। वेदलाई राम्रोसँग जानेका, स्वर विधि, यसै गरी सार विधि सबैलाई जानेका छन् जसले, त्यस्ता वेदपाठीलाई भोजन गराउनु उत्तम हुन्छ। जसलाई वेद पढ्नका निमित्त आज्ञा छ र वेदको मर्यादा अनुसार पढेका छन्, त्यस्ता श्रोत्रिय वेदको तात्पर्य पनि जान्नेवाला उनलाई पनि श्राद्धमा भोजन गराउनु उत्तम मानिएको छ। त्यस्तै जो योगी छन्, अष्टाङ्ग योगी हो, उनलाई पनि भोजन गराउन सकिन्छ। उसै गरी ज्येष्ठ सामग भनिन्छ, सामगान गर्ने, सामवेदका कुनै पनि सूक्तहरूको कुनै शाखाको सम्यकतया अध्ययन गर्ने त्यस्ता वैदिकलाई पनि यो श्राद्धमा भोजन गराउनु। त्यस्तै ऋत्विक यज्ञमा जो एक ऋत्विक नाम गरेको पद हुन्छ, हो त्यसमा लागेकालाई पनि भोजन गराउनु। यसै गरी भान्जालाई गराउन सकिन्छ भोजन। अनि छोरीका छोरालाई पनि, नाति, उनलाई पनि भोजन गराउन सकिन्छ। ज्वाइँलाई भोजन गराउन सकिन्छ। यहाँ त ससुरालाई पनि भोजन गराउन सकिन्छ भनिएको छ, तर हाम्रो व्यवहारमा भने खास गरी नेपाली भाषीहरू विश्वमा जहाँ कहीँ पनि रहनुभएको छ त्यहाँ भने अचम्मै लाग्छ।
श्राद्धका दिन ससुरालाई बोलाएर भोजन गराउने, यो त भएन नि जस्तो लाग्छ, तर शास्त्रले त्यो पनि आज्ञा दिनुभएको छ। उसै गरी मामालाई पनि भोजन गराउन सकिन्छ, यो पनि नमिल्दो जस्तो लाग्छ। मावलामा गएर भान्जाले भोजन गर्ने त ठिकै हो, श्राद्धका दिन भान्जा श्राद्ध गर्न बसेका छन्, मामाले आएर भोजन गर्ने, यो भने लोकाचार विरुद्ध हुन्छ, तर शास्त्रले त्यो पनि आज्ञा दिनुभएको छ। उसै गरी तपस्वी व्यक्तिलाई भोजन गराउनु, जसले 5 कुण्ड तयार गरेर पञ्चाग्नि हवन गर्नुभएको छ 5 कुण्डमा, हो त्यस्ता व्यक्ति, याज्ञिक व्यक्ति, उहाँलाई पनि भोजन गराउनु उत्तम मानिएको छ। शिष्यलाई भोजन गराउनु श्राद्धमा, यो पनि उत्तम मानिएको छ। यसैगरी शरीरसँग सम्बन्धीहरू हुनुहुन्छ, उहाँहरूलाई भोजन गराउनु। त्यसैले श्राद्धमा आफन्तहरूलाई यसो बोलाउने चलन छ, यो पनि श्राद्ध विधान अनुसार नै हो, उहाँहरूलाई भोजन गराउने। उसै गरी जो माता पिता हुनुहुन्थ्यो र उहाँका प्रेमीजनहरू, पिता माता तुल्य हुनुहुन्छ उहाँहरू, जानुभयो माता, माताका सङ्गिनीहरू हुनुहुन्छ, पिता जानुभयो, पिताका साथीहरू हुनुहुन्थ्यो, हो उहाँहरूलाई तत्तत तिथिमा भोजन गर्न बोलाउनु त्यो उपयुक्त मानिएको छ। त्यस्तै प्रकारले अरू पनि सदाचार सम्पन्न ब्राह्मणहरूलाई भोजन गराउन सकिन्छ श्राद्धमा। यी बताइएका मध्ये जो तृणाचिकेता भनेर बताइयो, त्यो वेदको त्यो विशेष अनुवाकलाई, 3 अनुवाकलाई कण्ठस्थ पाठ गर्ने हो, उनलाई सबैभन्दा उत्तम भनेर बताइएको छ। श्राद्धका पूर्वकालमा पहिले नै उहाँलाई नियुक्ति दिनुपर्छ। त्यस्तै प्रकारले अरू जो ऋत्विक आदि गरेर पछाडि बताइएका छन् तिनीहरूलाई उत्तर कर्ममा जोड्नुपर्छ, किन उहाँहरू भोजनका निमित्त मात्रै र उहाँ चाहिँ कर्मका निमित्त पनि आउनुभएको छ। त्यसो हुनाले उहाँहरूलाई उत्तर कर्ममा भोजन गराउने। अब कसलाई चाहिँ यहाँ बोलाउन सकिन्न श्राद्धमा, त्यसमा पनि कुन ब्राह्मण चाहिँ श्राद्धका लागि अयोग्य हुन्छन् त्यो कुरालाई यहाँ स्पष्ट रूपले बताउनु भएको छ। धेरै पद्धतिकारहरूले, प्रमाण सङ्ग्राहकहरूले श्री विष्णु पुराणका श्राद्धसँग सम्बद्ध प्रमाणहरूलाई सङ्ग्रह गर्नुभएको छ। यी श्लोकहरू त्यहाँ त्यहाँ पनि मिल्छन्, तर यहाँ आज हामी मूल ग्रन्थबाटै सुनिरहेका छौँ। मित्रध्रुक्कुनखी क्लीबस्यावदन्तस्तथा द्विजः कन्या दूषयिता वह्नि वेदोज्झसोम विक्रयी अविशस्तस्तथास्तेन पिशुनो ग्रामयाजकः मृतकाध्यापकस्तद्वद् मृतकाध्यापितश्च यः परपूर्वापतिश्चैव माता पित्रोस्तथोज्झकः वृषली सूतिपोष्टा च वृषलीपतिरेव च तथा देवकलकश्चैव श्राद्धे नार्हति केतनम्। जस्तो मित्रघाती छ, कोही मित्रलाई मारेको छ, त्यस्तो ब्राह्मणलाई श्राद्धमा भोजन गराउन हुन्न। जो खराब स्वभाव भएको व्यक्ति, त्यस्ता ब्राह्मण छन्, तिनलाई जोड्नै हुँदैन। जन्मबाटै जसका नङ एकदमै बिग्रिएका छन्, छिचरा परेका नङ हुन्छन्, हो त्यस्ता कुनखीलाई पनि ब्राह्मणै हुन्, तर पनि श्राद्धमा उनलाई बोलाउन हुन्न, भोजन गराउन हुन्न। उसै गरी नपुंसकलाई पनि यो कर्म विशेषमा जोडेर भोजन गराउन हुन्न। यद्यपि यी प्राणी हुन्, यी प्राणीहरूलाई सबैलाई भोजन दिनु यो सामान्य नियम हो, तर हामीले पूजा गरिने गरिकन ब्राह्मण हुन् भन्दैमा हो यस्ता दोषहरू भएकालाई जोड्न हुन्न श्राद्धमा, ब्राह्मणका रूपले वरण गरेर पूजा गर्न हुन्न। यसको तात्पर्य यसरी बुझ्नुपर्छ। त्यस्तै जसका दाँत काला छन्, काला दाँतवाला, त्यस्ता ब्राह्मणलाई पनि श्राद्धमा बोलाउन हुन्न। आफ्नै छोरी छन्, छोरीमा गमन गर्ने त्यस्ता दुराचारीलाई पनि बोलाउन हुन्न। अनि अग्निलाई त्याग्ने, वेदलाई त्याग्ने। अग्निलाई त्याग्नु भनेको देवतालाई नै त्याग्नु हो। समयमा उनी अग्निहोत्र गर्दैनन्, हवन गर्दैनन्, त्यस्ता ब्राह्मणलाई बोलाउन हुन्न।
वेदलाई त्याग्नु भनेको वेदले भनेको नमान्नु। वेद पाठ गर्दैनन्, वेद पढेका छैनन्। वेद पढ्नका लागि जति योग्यता हो, सन्ध्यावन्दन, भगवत समाराधना, गायत्री जप आदि गरेका यी कर्महरू गर्दैनन् भने त्यस्ता ब्राह्मणलाई श्राद्धमा पढ्न बोलाउन हुन्न, ब्राह्मण भोजन गर्न पनि बोलाउन हुन्न। त्यस्तै जसले मदिरा बेचेका छन्, उसै गरी मासु बेच्छन्, किन्छन्, बेच्नै हुँदैन भनेपछि किन्न पनि भएन, किन्न नभएपछि खान पनि भएन। मासु खान्छन् भने त्यस्ता बाहुनलाई श्राद्धमा बोलाउनु हुन्न। उनलाई दिएको दानले, उनलाई गराएको भोजनले पितृहरूलाई कष्ट हुन्छ। मासु खानेलाई श्राद्धमा नजोड्नु। यसै गरी लोकमा निन्दित भएका छन् त्यस्ता ब्राह्मणलाई पनि नजोड्नु। बाहुन त हुन् तर चोर छन्, त्यस्ता चोरलाई पनि श्राद्धमा नजोड्नु। अर्का हुन्छन् खुराफात गर्ने, एकदम यतापट्टि उचाल्दिने उता उचाल्ने अनि घुमाएर आफ्नो स्वार्थ सिद्ध गर्ने, यस्ता चुगलखोरी गर्नेलाई पनि ब्राह्मणै हुन्, पढेका छन्, तर पनि श्राद्धमा उनलाई जोड्न हुन्न। उसै गरी ग्राम पुरोहित, यहाँ बुझ्नुपर्ने कुरा के छ भने गाउँका पुरोहितलाई भोजन गराउन हुन्न। यसको तात्पर्य आफूले पनि त ग्राममै बसेको छ, उनी पनि त पुरोहित नै छन् नि, कसलाई भोजन गराउने त? तात्पर्य यो हो कि एक ठाउँ गएर उनले ग्राममा श्राद्ध गरे, भोजन गरिसकेका छन्, पौरोहित्य गरिसकेका छन् अथवा देवकर्म गरिसकेका छन्, केही पनि कर्ममा उनी जोडिसकेका छन् भने ती पुरोहितलाई ल्याएर मेरै पुरोहित त हुन् नि भनेर फेरि भोजन गराउन हुन्न। एक नभएर 2, 4, 6, कसैले त 8 श्राद्धसम्म पनि 16 श्राद्धमा भ्याउने भन्ने यस्तो नचाहिँदो पाखण्ड चलेको छ, होडबाजी छ। मेरा त 200 घर, 250 घर, कसैले 400 घर जजमान छन्, म त 8 श्राद्ध गर्छु। यसमा फेरि फुर्ती लगाउँछन्, नरकको बाटो खनिराखेका छन्, सारा पितृहरूलाई नरक पठाइराखेका छन्, आफू नरक जाने निश्चित छ तर पनि छाती पिटिराखेका छन्। हो, त्यस्ता ब्राह्मणहरूलाई बोलाउन हुन्न। वेद पढाउने तर वेतन लिएर, तलब लिएर पढाउने, त्यस्तालाई पनि श्राद्धमा जोड्न हुन्न। त्यस्तै जसले जुवा तास खेल्छन् नि, हो त्यस्ता ब्राह्मणलाई पनि बोलाउन हुन्न। माछा मासु अन्डा सुर्ती खैनी यी खानेलाई बोलाउँदै बोलाउन भएन। अनि जुवा तास खेल्नेलाई पनि श्राद्धमा बोलाउन हुन्न। यी ब्राह्मणका आचारभित्र पर्दैनन् नि त। यी त बाहुन भए, पुरोहित नभएर पुरेत हुँदै हुँदै प्रेत कोटीमा जाँदैछन्। हो, तिनीहरूलाई यहाँ जोड्न हुन्न श्राद्धका लागि। त्यस्तै जो एकपटक विवाह भइसकेकी छन्, हो तिनलाई फेरि बिहे गरे कुनै ब्राह्मणले, दुई पटक बिहे भयो कुनै नारीको, त दोस्रो पटक चाहिँ यी ब्राह्मणसँग विवाह भएर आएकी छन्। उनी पुरोहित त हुन् नि, पुरोहितका छोरा हुन् अथवा नाति हुन् भनेर तिनलाई फेरि पनि कर्ममा बोलाउन हुन्न। त्यसमा पनि श्राद्ध कर्ममा भोजन गराउन हुन्न, कोही विवाहितासँग बिहे गरेका छन् भने। त्यस्तै जुन पुरोहितले आफ्ना पिता र मातालाई त्यागिदिएका छन्, पिता मातालाई दुःख दिएका छन्, कष्ट दिएका छन्, मुद्दा गरेका छन्, झगडा गरेका छन्, त्यस्ता बाहुनलाई पनि श्राद्धमा भोजन गराउन हुन्न। यो पनि त ब्रह्मकर्मभित्र परेन नि। पिता माताको सेवा गर्नु शास्त्रले बताउनु भएको छ, तर पिता मातासँगै द्रोह गर्छन्, त्यस्ता ब्राह्मणलाई श्राद्धमा नजोड्नु। अब मैले एउटा सन्तान कसैको पनि पाल्न सक्छु भनेर शूद्रका सन्तानलाई छोरो जस्तो बनाएर पालेका बाहुन छन् कोही, हो ती ब्राह्मणलाई पनि श्राद्धमा भोजन गराउन हुन्न, बोलाउन हुन्न। अब शूद्रलाई छोरो जस्तो गरेर पाल्दा के भयो भन्दा त्यहाँनिर उनको आहार विहारमा कुनै प्रकारको नियम रहने भएन। साथै भोजन, साथै उठ्ने, जति नै बचे तापनि केही बच्दै बच्दैन। अब उनलाई भोजन गराउनु भनेको शूद्रलाई भोजन गराउनु बराबर हुन्छ। त्यस्तालाई पनि श्राद्धमा भोजन गराउन हुन्न। अब एउटा मनुष्यलाई यसरी पाल्नेलाई त विचार गरेर भोजन गराउनुपर्छ भने जसले कुकुर पालेका छन् भने त्यस्ता कुकुर सेवी ब्राह्मण हुन्छन् नि, हो त्यस्ता बाहुनलाई पनि श्राद्धमा बोलाउन हुन्न, भोजन गराउन हुन्न। त्यो ब्राह्मणका घरमा त्यो कुकुर जहाँ कहीँ पस्छ, जतिखेर उसलाई छोएको हुन्छ, त्यो कुकुरले अर्को के छोएर आउँछ? जुन कुरा त्याग्नलाई जाँदा, मलमूत्र त्याग्नलाई जाँदा त्यहाँबाट आएर तिसौँ पटक हात मिट्टी गर्नुपर्छ भनेर हामीले पहिले सुनिसकेका छौँ। त्यसरी शुद्ध भएर वस्त्र शुद्ध अनि त्यसै गरी शरीर शुद्धि सबै कुरा ख्याल गरेर स्नान सन्ध्या सबै पूर्ण गर्ने, गायत्री जप भगवानको सेवा सबै गरेपछि मात्रै ऊ ब्राह्मण ठहरिन्छ भनेर बताइएको छ। अब त्यस्तो छ यतातिर ऊ माटो लगाई लगाइकन हात गोडा सबै धोइराखेको छ, स्नान पनि गर्छ। अनि त्यो कुकुर के गर्छ, जुन मैदानमा गएर उनले दिशा गरेका छन् त्यहाँ गएर खाएर आउँछ। अनि त्यो कुकुरलाई सुमसुम्याउँछन् यिनले। अब भयो यिनको के दशा? यिनले नुहाउनुको अर्थ के, हातमा माटो लगाउनुको अर्थ के, निधारमा तिलक लगाउनुको अर्थ के, यिनले जप्ने गायत्रीको अर्थ के, यिनले गर्ने शालग्राम सेवाको अर्थ के? त्यस कारणले ब्राह्मणका घरमा कसै गरी पनि कुकुर पालिएको हुनुहुन्न, केही गरी पनि, यसमा छुट छैन। दिशा खाएर आउने कुकुर नुहाएर बसेको हुन्छ र त्यो अनि त्यसैलाई सुमसुम्यायो, उसले उता मुख लगाउँछ त्यता मुख लगाउँछ, उनलाई छुन्छ। अनि त्यस्ता ब्राह्मणलाई भोजन गराउनु बरु सोझै कुकुरलाई ल्याएर भोजन गराउनु उपयुक्त हुन्छ। प्राणी त हो नि त्यो, तर ब्राह्मण हुन्, पुरोहित हुन् भनेर श्राद्धमा त्यस्ता कुकुर पाल्ने ब्राह्मणलाई भोजन गराउन हुन्न। त्यस्तै शूद्र स्त्री छन्, कन्या नै हुन्, तर तिनीसँग विवाह गरे कोही ब्राह्मणले हो, तिनलाई पनि श्राद्धमा ल्याएर भोजन गराउन हुन्न। अनि देवताको पूजा गरेका छन्, त्यहाँबाट वेतन लिएका छन्, त्यस्तालाई पनि श्राद्धमा भोजन गर्न निषेध बताइएको छ। यस्ता यस्ता विचार गरेर अनि उनका आचार्यहरूलाई हेरेर मात्रै श्राद्धमा हामीले ब्राह्मणलाई जोड्नुपर्छ बताउँदै जानुभयो। जस्तो कि निषिद्ध कर्महरू, त्यसै गरी निषिद्ध वस्तुहरू, निषिद्ध ब्राह्मणहरू श्राद्धका निमित्त को कस्ता हुन्छन्, ती सबै कुरा शास्त्रमा अत्यन्तै विस्तारसँग चर्चा गरिएका छन्। स्मृति ग्रन्थहरूमा पनि, इतिहास ग्रन्थहरूमा पनि, पुराण ग्रन्थहरूमा पनि, कतिपय पद्धतिकारहरूले आफ्ना परिशिष्टमा पनि ती कुराहरू लेखिदिनु भएको छ। त्यसलाई हेर्नुपर्छ हामीले। अब कस्ता कस्ता पदार्थहरू श्राद्धका लागि योग्य हुँदैनन्, के के चढ्दैनन् श्राद्धमा, त्यो पनि बताउँदै हुनुहुन्छ। न दद्याद आमिषं श्राद्धे न चाद्यात् धर्म तत्त्ववित् मुन्यन्नैः स्यात् परा प्रीतिर यथा न पशुहिंसया। श्रीमद् भागवतमा यसरी बताइएको छ। जस्तो श्राद्धका समयमा आमिष अर्पण गर्न हुन्न। आमिष भनेको मासु, र मासु समान भनेर जति आमिष पदार्थ बताइएका छन्, लसुन प्याज आदि गरेका, गाजर, अरू अरू पनि चिजहरू छन्, हो ती चिजहरू पनि श्राद्धमा प्रयोग गर्दै गर्न हुन्न। अगाडि आउँछन् ती सामग्रीको लिस्ट सबै। त्यसै गरी ती चिज खान पनि हुन्न। धर्म जान्ने व्यक्तिले त्यसको सङ्गत गर्दै गर्न हुन्न र जो सङ्गत गर्छन् त्यस्तालाई श्राद्धमा बोलाउनै हुन्न। हविष्यान्न, जसलाई मुन्यन्न भनेर बताइएको छ, त्यस्ता शुद्ध अन्नद्वारा भगवानमा र पितृहरूमा प्रगाढ प्रेम गरेर समाराधना गरियो भने पितृहरू प्रसन्न रहनुहुन्छ। यथा न पशुहिंसया, पशु हिंसा गरेर पशुका मासु रगतबाट श्राद्ध गर्न हुन्न, यसबाट पितृलाई तृप्ति रहँदैन। खास गरी कलियुगका लागि यो बताइयो। कतिपय मेध्य पशुहरू भनेर बताइएका छन्, तत्तत युगमा ती पशुहरूका मांसबाट श्राद्ध गर्ने विधान पनि थिए, तर कलियुगका लागि होइन। हामी त कलियुगमा छौँ नि, यसबेला जस्तो विधान छ त्यसै गरिकन पितृहरूको आराधना गर्नुपर्छ। अब अघि बताइएका कुत्सित चरित्र भएका ब्राह्मणहरू, जसलाई श्राद्धमा नजोड्नु भनेर बताइएको छ। अब मदिरापान नगर्नु भनेको छ, मासु नखानु भनेको छ, खैनी चुरोट नखानु भनेको छ ब्राह्मणले, तर ऊ खाइरहन्छ अनि पनि नगर्ने काम गर्छ, फेरि पनि नगर्ने काम गर्छ। आफूले पुस्ता पुस्ताबाट पुज्दै पुज्दै ल्याएको पुरोहितको सन्तान दर सन्तान हो त्यो, अब त्यस्ता अवस्थामा के गर्ने? ऋषिहरूले यस्तो आज्ञा गर्नुभएको छ, आज सम्झाउने, यो नगर्ने काम नगर्नुहोस् भनेर जजमानले ती पुरोहितलाई, भोलि पनि सम्झाउने, पर्सि पनि सम्झाउने, सम्झाउँदा पनि फेरि त्यस्तै गलत आचरण गरे भने दत्वा तस्मै चपेटिकाम, यो कानको जाली रन्किने गरी उनलाई झापड ठोक्नुपर्छ भनेर शास्त्रकारहरूले बताउनु भएको छ। शास्त्रमा केवल जजमानलाई मात्र दण्ड छैन नि, जजमानले पुरोहित पनि कुट्न सक्छन् यदि प्रेत जस्ता बने भने उनलाई कुट्नु र ठिक गर्नु भनेर आज्ञा गर्नुभएको छ स्मृतिकारहरूले। किन बताइएको यो भने ब्राह्मणले सदाचारमै रहनुपर्छ, सदाचारी ब्राह्मणले गरेको कर्म नै सफल हुन्छ, रहस्य यति नै हो। अब त्यस्ता श्राद्धमा प्रशंसित ब्राह्मण जसलाई जोड्नु भनिएको छ श्राद्धका लागि, उहाँहरूका घरमा जाने अघिल्लै दिन, धेरै दिन अगाडि श्राद्धमा निमन्त्रणा गर्न हुन्न ब्राह्मणलाई। पहिलो दिन जाने, गएर हात जोड्ने र भन्ने, भोलि मेरा पिताजीको तिथि छ अथवा माताजीको तिथि छ अथवा अमुक श्राद्ध गर्न तयार गरिएको छ, हजुर आइदिनु पर्यो, यो कार्य पुरा गरिदिनु पर्यो, हजुरले नै सम्पन्न गरिदिनुपर्छ भनेर विनम्रताका साथ हात जोडेर प्रार्थना गर्नुपर्छ अघिल्ला दिन। अब यतातिर त्यो निमन्त्रित ब्राह्मणले पनि के गर्ने, जब यजमानले भोलिलाई श्राद्धका लागि निमन्त्रणा दिए, त्यो निमन्त्रणा पाइसकेपछि अब त्यस रात्रिमा उनले स्त्रीका साथमा सहवास गर्न हुन्न ब्राह्मणले। यजमानले पनि भएन, यजमान त एक भक्तिमा बसेको छ, एक छाकी गर्ने भनिन्छ नि, त्यसरी बसेको छ ऊ, उसले सहवास त गर्नै भएन। स्त्रीका साथमा सहवास मात्रै होइन, क्रोध पनि गर्न भएन, रिसाउन पनि भएन ब्राह्मणले। त्यस्तै कुनै परिश्रम गरेर गरिने कामहरू गर्नु भएन। श्राद्धको निमन्त्रणा पाइसकेपछि धेरै परिश्रम गरेर गरिने कार्य नगर्नु, किनभने त्यो परिश्रम गर्ने कार्यमा लाग्दाखेरि कहिलेकाहीँ चोट लाग्ला, थकान आउला, भोलि गएर यजमान कहाँ कर्म पुरा गर्न नसकिएला, मन्त्रोच्चारणमा शिथिलता आउला, कर्म विघ्न हुन्छ। अतः निमन्त्रणा पाइसकेपछि त्यस्ता धेरै परिश्रम गर्ने कार्यहरू गर्नुहुन्न ब्राह्मणले। यसो गरियो भने श्राद्धमा ठुलो दोष मानिएको छ। निमन्त्रणा पाइसकेपछि सम्भोग गरियो, धेरै परिश्रम गरियो अनि धेरै रिसाइयो हो, उनी श्राद्धका लागि अयोग्य ठहर्दछन्। यस्तै प्रकारले श्राद्धमा निमन्त्रणा पाइयो अथवा त्यहाँनिर मन्त्र उच्चारणका लागि, पढ्नका लागि होस् अथवा भोजनका लागि नै निमन्त्रणा गरिदिनु भएको छ यजमानले, अनि त्यो दिन गएर भोजन गरियो अथवा श्राद्ध पढियो, कर्म सम्पन्न गरेर आइयो भने त्यस दिन आइलाग्ने जो रात्रि हो त्यस रात्रिमा पनि सम्भोग गर्न हुन्न, स्त्री सहवास गर्न हुन्न ब्राह्मणले। यसै गरी यजमानले पनि गर्न भएन, श्राद्धका दिन पुनः भोजन पनि गर्न भएन, पुनः सहवास पनि गर्न भएन। श्राद्धमा भोजन गरेर आएका ब्राह्मणले फेरि घरमा आएर पकाएर फेरि भोजन गर्न हुँदैन। यजमानले पनि श्राद्ध भोजन गर्ने, पितृप्रसाद ग्रहण गर्ने, त्यस पछाडि साँझमा फेरि भोजन गर्न हुन्न। श्राद्धमा एकै पटक मात्रै भोजन गरिन्छ। जहाँ गएर गर्न भनेको छ, जस्तो अन्नको व्यवहार गर्नु, जति कर्म पुरा गरेर गर्नु भनिएको छ त्यो श्राद्ध पुरा गरिसकेपछि त्यही अन्न ग्रहण गर्नुपर्छ। रात्रिमा पुनः भोजन गर्न पाइन्न। ब्राह्मणले पनि हुँदैन घरमा आएर खान। अब आफ्नै घरमा आएर भोजन गर्न हुन्न भने 8वटा श्राद्ध गर्नेको दशा के होला? यजमानकामा भोजन गरिदिएन भने श्राद्ध पुरा हुँदैन ब्राह्मण भोजन बिना। त्यहाँ भोजन गरिसकेपछि अर्काकामा गएर कर्म गर्न अयोग्य ठहर्छ। उसले कतिपटक कहाँ भोजन गर्नु, कसरी भोजन गर्नु र कसरी यिनीहरूको कर्म सफल हुन्छ। यजमानलाई पनि, यजमानका पितृलाई पनि, अनि आफूलाई पनि र आफ्ना पितृलाई पनि कष्ट दिने काम हो यो। कहिल्यै त्यसो गर्न हुन्न। एक श्राद्ध एक ब्राह्मणले त्यति मात्र पढ्ने हो र त्यहाँ भोजन गरिसकेपछि फेरि भोजन पनि नगर्ने, सम्भोग पनि नगर्ने, पुनः पढ्नका लागि जाँदा पनि नजाने। प्रश्न होला, अब पुरोहितको कमी छ, जजमान धेरै, के गर्ने, यो प्रश्न हुन सक्छ। तर पुरोहितले मेरा जजमान जति मैले सोर्नुपर्छ भन्ने बुद्धि छोड्ने हो भने यसमा 50% समाधान हुन्छ। अरू ब्राह्मण खाली भइरहनु भएको छ, उहाँहरूलाई पठाइदिने नि। उहाँहरू जानुभयो भने सन्तुष्ट पनि रहनुहुन्छ, कार्य पनि उत्रिन्छ। अब कसैलाई पठाइदिउँ, भोलिदेखि जजमानले उसैलाई मन पराइदेला, किनभने आफ्नो त व्यवहार ठिक छैन, त्यो डर पनि भित्रभित्रै छ। अनि कसैलाई पठाउन पनि सकेका छैनन्, अनि आफू यो गर्ने नगर्ने गरिरहेका छन्। यसैले नै समाज सिद्धिएको छ, धर्म सिद्धिएको छ। अत्यधिक अभाव भयो, त्यस्तो स्थिति भयो भने बरु कुशका ब्राह्मण बनाएर राखेर पढिदिनु, त्यहाँनिर भोजन चाहिँ एकै ठाउँ मात्रै गर्नु, दुई ठाउँ श्राद्ध गर्न भ्याए कसैले पढिदिनाले त्यो हुन सक्यो भने गरिदिनु। तर पनि श्राद्धकाल भनेर जो तोकिएको छ त्यो कालमै श्राद्ध गर्नुपर्ने हुँदा दुईटा श्राद्ध हुन पनि कठिन छ। एकोद्दिष्ट श्राद्धसम्म दुईटा गर्न सक्छ व्यक्तिले, महालय श्राद्ध सम्भवै छैन। फेरि त्यसका लागि जुन काल बताइएको छ, सक्दा सक्दै लगभग सूर्यास्तको लगभग छेउमा पुगिसकेको हुन्छ समय। त्यसो हुनाले एक ब्राह्मणले एक श्राद्ध गर्नु नै शास्त्रसम्मत हो। ब्राह्मणले ब्रह्मकर्म गर्नुपर्छ। अरू ब्राह्मणहरूलाई जोडेर साथ लिएर त्यस्ता समयमा त्यो समस्याबाट बचेर रहनुपर्छ। त्यस्तै प्रकारले अब वहाँ गएर भोजन गर्यो श्राद्धमा, अनि आएर फेरि भोजन गर्यो, अथवा श्राद्धमा भोजन गरिसकेर आयो अनि पत्नीसँग सहवास गर्यो भने ती यजमानका पितृहरूलाई पनि अनि आफ्ना पितृहरूलाई पनि वीर्यका कुण्डमा लगेर फ्याँकिदियो, उसले डुबाइदियो भनेर जान्नुपर्छ। व्यवायी रेतसो गर्ते मज्जयत्यात्मनः पितृन्। सावधान भएर रहनुपर्छ ब्राह्मणले, यजमानले पनि। श्राद्धका पहिलो दिन माथि बताइएका गुणले युक्त भएका ब्राह्मणलाई बोलाइयो अनि उहाँ त आउनुभयो, उहाँदेखि अतिरिक्त कोही नबोलाइकन पनि यसै आइपुग्नुभयो, कुनै कामले अथवा कतै यात्रा गर्दै हुनुहुन्थ्यो ब्राह्मण, आइपुग्नुभयो भने उहाँलाई पनि साक्षात मेरा पिता नै आउनुभयो, मेरी माता नै आउनुभयो भनेर श्रद्धापूर्वक सेवा गर्नुपर्छ। उहाँको पनि निमन्त्रणा बिनै आउनुभयो ब्राह्मण भने पनि उहाँका इच्छाले आउनुभयो अथवा कतै जाँदा जाँदै त्यहाँ संयोग मिल्यो, उहाँमा पनि भाव पूर्णतया सेवा गर्ने, उहाँलाई पनि श्रद्धाले भोजन गराउनुपर्छ। यसबाट पितृहरूलाई सन्तुष्टि मिल्दछ। पाद शौचादिना गेहम आगतान पूजयेद द्विजान। आफूले बोलाएर आह्वान गरिएका ब्राह्मण हुनुहोस् अथवा स्वेच्छाले आएका ब्राह्मण, उहाँ आउनुभयो भनेपछि आफू सपत्निक भएर यजमानले, पत्नीले लोटामा जल लिन्छन् अनि ब्राह्मणको चरण प्रक्षालनका निमित्त यी पति तयार छन् पत्नीका साथ थालीमा अथवा जस्तो पात्र मिल्छ त्यस्ता पात्रमा ब्राह्मणका चरण राखेर चरण धुनुपर्छ। पाद शुद्धि यो कार्य पहिले गर्नुपर्छ ब्राह्मण आउँदा आउँदै। अनि फेरि हात धुने। कतिपयको चलन के हुन्छ भने जतिखेर ब्राह्मणको चरण धोयो उतिखेरै सुरुप सुरुप पारेर त्यो पानी खाने अनि यसो खाइसकेर शिरमा त्यो पानी छिट्ने, त्यसो गर्न हुन्न, यो शास्त्र मर्यादा होइन। त्यो जतिखेर चरण धोइयो त्यतिखेरै त्यो सरप सरप पारेर खानु शास्त्रले विधान गर्नुभएको छैन। यसरी ब्राह्मणको चरणजल लिनु यो उपयुक्त छ, यो आवश्यकता रहन्छ गुरुजनको, ब्राह्मणको। तर आउँदा आउँदै उहाँका चरण मैला धैला छन् भने पहिले यसै चरण प्रक्षालन गरेर धोइदिनुपर्छ र त्यो जल लगेर शुद्ध ठाउँमा सेलाइदिनुपर्छ। उहाँका चरण शुद्ध पवित्र भएर आएका छन्, काहीँ फोहोर मैला छैन अथवा एकपटक धोइएको छ भने आफूलाई त्यो तीर्थ लिने इच्छा भयो भने पुनः धुनुपर्छ। धोएर अनि सुरुप सुरुप नपारिकन त्यसलाई लिनुपर्छ। अब त्यहाँ तीर्थ उतार्दा उतार्दै चरण धुँदा धुँदै सुरुप सुरुप पारियो भने अब अरूलाई त्यो दिन मिल्दैन, जुठो भयो नि, यो शिष्टाचार होइन, त्यसरी गर्न हुन्न।
उतारिसकेको त्यो जललाई एउटा कटौरामा, लोटामा केहीमा राख्ने अनि अलग्ग आफूले लिने। त्यस पछाडि आफूले हात धुनुपर्छ। चरण प्रक्षालन गरिसक्यो गुरुजनको, अब हात नधोइकन फेरि त्यहाँ अरू पूजा अगाडि बढाउन हुन्न। चरण धोयो ओऱ्यो अनि त्यही हातले उठ्यो, उठेर माला पनि त्यसैले उठेर लगाइदियो, अनि खानेकुरो पनि त्यसै हातले दियो, दक्षिणा पनि उसैले दियो। गडबड भयो कि भएन? उहाँका त गोडालाई छोइएको छ नि हामीले। हाम्रो लागि शुद्ध भए पनि उहाँका लागि त त्यो गोडा गोडै हो नि। चरण धोइसकेपछि हात शुद्धि गर्नुपर्छ राम्रोसँग, उहाँका चरण पनि पुछिदिनुपर्छ। अब सजिलो आसनमा राख्ने, राखेर केही दिनुपर्ने छ भने उहाँलाई आचमन गराएर अनि आसनमा राख्नुपर्छ र सेवा गर्नुपर्छ। आफ्नो सामर्थ्य अनुसार पितृ ब्राह्मणका रूपले अयुग्म ब्राह्मण बिजोडी अनि देव ब्राह्मणका रूपले जोडी ब्राह्मण। किनभने पितृ एकलाई उद्देश्य गरिएको श्राद्धमा पनि एकै हुनुहुन्छ पिता अथवा माता। एक पार्वण गरियो, एक पार्वण गर्दाखेरि पनि तीन पिँढी हुनुहुन्छ, बिजोडी नै हुनुहुन्छ। महालय गरियो, महालय गर्दा एकपट्टि बिजोडी नै हुनुहुन्छ, अर्कापट्टि पनि बिजोडी नै हुनुहुन्छ। यी दुई मिलाउँदा मात्रै जोडी हिसाबमा आउँछ, तर यहाँ पंक्ति भनेको एक पंक्तिमा बिजोडी नै, पिता पितामह प्रपितामह, त्यसै गरी माताहरूको क्रमले बिजोडी नै। यसका सङ्केतका लागि बिजोडा ब्राह्मणहरूलाई जोड्न सकिन्छ पितृ ब्राह्मणका रूपले, तीनजना राख्न सकियो। त्यस पछाडि देव ब्राह्मणका रूपले दुईजना, पाँचजनासम्म श्राद्धका लागि ब्राह्मणहरू जोड्न सकियो। अब त्यो पनि सकिएन, सामर्थ्य छैन भने पितृ ब्राह्मणका रूपले एक ब्राह्मण, देव ब्राह्मणका रूपले एक ब्राह्मण। श्राद्धे कुर्यान्न विस्तरम, श्रीमद् भागवतमा पनि सप्तम स्कन्धमा आउँछ। श्राद्धमा धेरै विस्तार नगर्नु, सकेसम्म संक्षेप गर्नु, विधि पूर्ण गर्नु। एक एक ब्राह्मण राख्न सकिन्छ। विश्वदेवका रूपले एक ब्राह्मण, आफ्ना दिवंगत पितृहरूका रूपले एक ब्राह्मण, उहाँहरूलाई नि भोजन गराउनुपर्छ। यस्तै प्रकारले वैश्वदेव सहित मातामह आदि श्राद्धमा अनि पितृपक्ष र मातामह पक्ष सबै जोडिएको जो महालय श्राद्ध हुन्छ त्यसमा सबै प्रकारका सङ्ख्या अनुसारले ब्राह्मण जोड्न सकिन्छ यदि सामर्थ्य छ भने। छैन भने दुई ब्राह्मणद्वारा पनि कार्य गर्न सकिन्छ। देवपक्षका ब्राह्मणहरूलाई पूर्वपट्टि फर्काएर राख्ने, त्यसैगरी पितृपक्षका ब्राह्मणहरूलाई उहाँहरूलाई उत्तरमुख बनाएर राख्ने, पूर्वाभिमुख र उत्तराभिमुख यसरी राखेर अलग अलग आसन दिएर आसनमा पनि एकको अर्कासँग घुँडा नजोडिने गरिकन उहाँहरूलाई राखेर, कहिलेकाहीँ भोजन गराउँदै एउटा लामो दरी बिछ्याएर अनि त्यहाँनिर अटेसम्म सबै राख्ने चलन हुन्छ, त्यो ठिक होइन। भोजनमा आसन अलग अलग हुनुपर्छ। उसै गरी भजनमा पनि आसन अलग अलग हुनुपर्छ। सन्ध्यावन्दन गर्दा पनि एउटै आसनमा बसेर गर्न हुन्न, भजन गर्दा पनि हुँदैन, आसन आफ्नो हुनुपर्छ। यसरी राखेर भोजन गराउने। अब यतापट्टि ऋषिहरूको महर्षिहरूको अनेक विकल्पहरू छन्, मत मतान्तरहरू छन्। कसैले भोजन गर्नका लागि ब्राह्मण सङ्ख्यालाई तलमाथि पनि बताउनु भएको छ, पूर्वाभिमुख उत्तराभिमुखका विषयमा पनि विकल्पहरू दिनुभएको छ। तर मूलभूत रूपमा हामीले यति नै जान्नु पर्यो, जो ब्राह्मण हुनुहुन्छ वैश्वदेवका निमित्त उहाँहरू पूर्वाभिमुख भएरै बस्नुभएको छ, जसलाई देव ब्राह्मण भनेर बताइयो। अनि पितृ ब्राह्मण उत्तर फर्केर नै बस्नुभएको छ। यसैलाई हामी बुझिराखौँ। अब उहाँहरूको यथोचित आराधना गर्नुपर्छ। पहिले आसनमा राखिसकेपछि पनि एकाएक भोजन पस्किहाल्ने होइन, पहिले उहाँहरूको पुनः पुष्प इत्यादि चन्दन इत्यादिद्वारा पूजन गर्ने, माला लगाइदिने, त्यस पछाडि भोजनको थाली राखिदिने, पत्तल राखिदिने, अनि बनाइएका ती अन्नहरू ती सारा अन्न भगवानलाई समर्पण गरिएको हुनुपर्छ। पहिले पनि बताइएको छ, भगवानलाई भोग लगाएका अन्नद्वारा पितृहरूको आराधना गरिएको छ र पितृहरूका प्रतिनिधिका रूपले आज ब्राह्मणहरूमा आराधना गरिराखिएको छ। पहिले पहिले कुशका ती ब्राह्मणहरू बनाएर ऋषि बनाएर श्राद्ध गरिँदैनथ्यो। सोझै जसलाई पितृका रूपले अथवा देव ब्राह्मणका रूपले आह्वान गरिएको छ उहाँहरूलाई सोझै नै आराधना दिइन्थ्यो, उहाँहरूलाई नै भोजन गराइन्थ्यो। कुशमा जसरी पूजा गरिन्छ अहिले त्यसरी गरिँदैनथ्यो, ब्राह्मणलाई नै पूजा गरिन्थ्यो। अहिले पनि भारतवर्षमा धेरै ठाउँमा नैष्ठिक दाक्षिणात्य विद्वानहरूले सोझै नै ब्राह्मणहरूलाई जोड्नुहुन्छ, उहाँहरूकै आराधना गर्नुहुन्छ। कुश बनाएर टपरामा चामल राखेर श्राद्ध गर्नुहुन्न। यो अहिले पनि देख्न पाइन्छ। हामीलाई सुन्दा अचम्म लाग्छ, किन यसरी यो विकल्प आयो त भन्दा ब्राह्मणमा ब्राह्मणत्व हराउँदै हराउँदै गयो, अनाचारपन आउँदै गयो, ब्राह्मणको अभाव हुँदै गयो, जस्ता भए पनि बाहुन भए भयो, त्यस्तो अवस्थामा आइसकेको हुनाले आराधना जति सबै त्यो कुशमा गर्ने, त्यो कौशिक ब्राह्मणमा त कुनै प्रकारको दोष छैन नि, त्यहाँ आराधना गर्ने, यिनलाई भने भोजन गराउने, यस प्रकारले भोजन गराइन्छ, पूजन गरिन्छ। तर शास्त्रले सोझै ब्राह्मणमै आराधना दिनु भनेर बताइएको छ। अब त्यहाँ जति पनि सामग्रीहरू दिइन्छन् सबै अपसव्य भएर दिनुपर्छ, पितृतीर्थले दिनुपर्छ। अन्नदान, जलदान जे जे गर्दा पनि श्राद्धमा अपसव्य भएर गर्ने। पितॄणाम अपसव्यम तत्सर्वमेव उपकल्पयेत् अनुज्ञां च ततः प्राप्य दत्त्वा दर्भान् द्विधा कृतान्। कुश राख्दाखेरि दुई कुश, त्यो पनि दुई टुक्रा बनाएका कुशहरू। कुश छेदन गर्दा आफ्ना नङले यसरी चुड्न हुन्न। कुशकण्डिकामा त त्यहाँ कुशद्वारा नै कुश छेदनको विधान बताइएको छ। त्यो सम्भव नहुँदाखेरि शुद्ध जो हतियार हुन्छ हो त्यसले कुश टुक्र्याउनुपर्छ। यसरी नङले कुश चुड्न हुँदैन, त्यो कुश काम लाग्दैन पितृकार्यमा पनि देवकार्यमा पनि। हो, आसन दिँदाखेरि कुशासन यसरी दिने हो। अनि उहाँहरूलाई जति पनि उपचारहरू दिँदै गइएको छ ती सबै पितृतीर्थबाट अपसव्य भएर दक्षिणाभिमुख भएर दिँदै जानुपर्छ। यतातिर जो देव ब्राह्मणमा आराधना गरिन्छ त्यस समयमा भने सभ्य भएर नै गर्नुपर्छ। यसरी गर्ने मन्त्रोच्चारण पनि ठिकसँग भएको हुनुपर्छ। धूप दीप गन्ध माला यी सबै चिज अर्पण गरिएको हुनुपर्छ। अब ब्राह्मणको अनुमति भएपछि दुई भागमा जो बाँडिएको कुश छ, दुई टुक्रा गरिएको हो, त्यो कुश पनि दान गर्ने अनि मन्त्रोच्चारणपूर्वक पितृहरूको आह्वान गर्नुपर्छ। अपसव्य भावद्वारा तिल अर्घ्य इत्यादि सबै समर्पण गर्नुपर्छ। जुन ब्राह्मण हुनुहुन्छ उहाँमै पितृहरू आउनुभएको यो भाव, साक्षात् मेरा पिता नै आज भोजन गरिरहनु भएको छ, यी उपचारहरू स्वीकार गरिरहनु भएको छ, यो भावद्वारा नै त्यो पुत्रले आराधना गर्नुपर्छ। और ऋषिले बताउँदै जानुभयो, महाराज श्राद्ध गर्न सुरु गरिँदैछ, कोही भोका व्यक्ति यात्रु अतिथि बनेर त्यहाँ आइपुग्नुभयो, त्यसबेला उहाँको पनि सेवा गर्नुपर्छ। निमन्त्रित ब्राह्मणको आज्ञा लिने, गुरुदेव उहाँ आउनुभएछ उहाँको सेवा गरौँ, ब्राह्मणले आज्ञा दिने, ब्राह्मणका आज्ञाले ती अतिथिको सेवा गर्नुपर्छ। उहाँ कुन जातका हुनुहुन्छ, कुन थरका हुनुहुन्छ, पहाड कहाँ हो, कता हिँड्नुभएको, यी केही सोध्ने होइन। उहाँ आइपुग्नुभयो, भोकाउनु भएको छ, श्राद्धका दिन आउनुभयो। हुनसक्छ आफ्ना पितृ नै आज यस स्वरूपमा आउनुभएको छ कि परीक्षा लिनका लागि। त्यसो हुनाले उहाँलाई यथेष्ट भोजन गराउनुपर्छ, सेवा गर्नुपर्छ उहाँको। योगिनो विविधै रूपैर नराणाम उपकारिणः भ्रमन्ति पृथिवीम एताम अभिज्ञात स्वरूपिणः। पितृहरू अज्ञात रूपले अनेक स्वरूप धारण गरेर आउन सक्नुहुन्छ। त्यसमा पनि श्राद्धका दिन त कुनै प्राणीको रूप बनाएर पनि आउन सक्नुहुन्छ। त्यसबेला कुत्ता, बिल्ली, कुनै पनि प्रकारका प्राणीहरू हुन्, कसैको पनि अवमान गर्नुहुन्न, तिनीहरूलाई पनि यथोचित भोजन गराउनुपर्छ। योगीगण उहाँहरू पनि मनुष्यको कल्याण गर्ने इच्छाले आउनुहुन्छ, अनेक रूप धारण गरेर, कहिले भिखारी जस्तो बनेर, कहिले अङ्गभङ्ग भएको व्यक्ति बनेर, कहिले जानवर बनेर, अनेक अनेक स्वरूपमा पितृहरू नै आउन सक्नुहुन्छ। कोही सिद्ध पुरुषहरू, योगीहरू पनि परीक्षाका निमित्त आउन सक्नुहुन्छ। यिनले यदि श्राद्धमा श्रद्धा समर्पण गरे, भोजन गराए भने यिनको कुलको उन्नति हुनेछ, यिनको प्रगति हुनेछ। यो शुद्ध भावनाका द्वारा पनि योगीहरू आउन सक्नुहुन्छ। त्यस्ता श्राद्धकालमा आएका अतिथिलाई कुनै भेद बुद्धि नगरिकन आफ्नो सामर्थ्य अनुसार आनन्दपूर्वक सेवा गर्ने, भोजन गराउने। यदि गराइएन, उहाँ त्यहाँबाट निराश भएर जानुभयो। जुनसुकै कोटिका जो अतिथि हुनुहुन्छ, श्राद्धका दिन भोकै त्यहाँबाट फर्केर जानुभयो भने श्राद्ध क्रियाफलम हन्ति नरेन्द्रा पूजितो तिथि, त्यो श्राद्ध कर्मको सम्पूर्ण फललाई नाश गरिदिनुहुन्छ उहाँले। स्वतः नाश हुन्छ, त्यो श्राद्धको कोही अर्थ रहँदैन, पितृहरू पनि दुःखी हुनुहुन्छ। त्यसो हुनाले श्राद्धका दिन आएका अतिथिहरूलाई श्रद्धापूर्वक सेवा गर्ने, प्राणीहरूको सेवा गर्ने, कसैलाई पनि भोकै जान नदिने, विनय भावद्वारा हात जोडेर भोजन गराउनुपर्छ। ओहो, मेरा साक्षात पिता नै आउनुभयो अथवा भगवान नै परीक्षा लिनका निमित्त आउनुभएको छ, यो भाव हुनुपर्छ कर्तामा। ए आएछन्, खाना आएका होलान् भनेर टेढो नजरले हेर्न थालिन् कर्ता पत्नीले भने त्यस दिन आउनुपर्ने पितृहरू सबै निराश भएर जानुहुन्छ। त्यो श्राद्ध कर्मको कुनै फल रहँदै रहँदैन। उहाँहरू नै आउनुभएको हुनसक्छ। यसरी सेवा गर्ने श्राद्ध विधि बताइरहनु भएको छ। कर्ताले पालन गर्नुपर्ने नियमहरू पनि बताइरहनु भएको छ। ब्राह्मणका लक्षण, श्राद्धमा अर्पण गर्ने द्रव्यहरूको शुद्ध अशुद्धि स्थिति, यी सबै बताइरहनु भएको छ। समय निर्धारित सकिएको छ आजको पनि। बाँकी अंश सुन्नका लागि भने आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा वाणी र कथालाई विश्राम गर्दै प्रसङ्ग पनि यहीँ विराम दिइन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण।